जैविक कृषि प्रवर्धन र रासायनिक मलको विकल्पका रूपमा भर्मिकम्पोष्ट मलको प्रयोग विस्तारका उद्देश्यले भर्मिकम्पोष्ट मल बजारीकरणका लागि सेवा प्रदायक र सरोकारवाला बीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमका बारेमा जानकारी कार्यकारी निर्देशक रामशरण रैदासले दिनुभएको थियो भने उद्देश्य तथा स्वागत मन्तव्य पनि उहाँकै तर्फबाट प्रस्तुत गरिएको थियो। कार्यक्रममा भर्मिकम्पोष्ट मलको परिचय, उत्पादन विधि, गुणस्तर मापदण्ड र फाइदाहरू विषयमा परियोजना अधिकृत रमेश कुर्मीले विस्तृत प्रस्तुतिकरण गर्नुभएको थियो। साथै भर्मिकम्पोष्ट प्रयोग गरेका किसानहरूले आफ्ना अनुभव र प्रतिक्रियाहरू पनि साझा गरेका थिए। कृषि ज्ञान केन्द्र कपिलवस्तुका प्रमुख घनश्याम चौधरीले भर्मिकम्पोष्ट मलको गुणस्तर र बजारीकरणमा विशेष जोड दिनुपर्ने बताउनुभयो। उहाँले कृषि ज्ञान केन्द्रका तर्फबाट आगामी दिनमा यसको प्रचार प्रसार र बजार व्यवस्थापनमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। त्यसैगरी गैर सरकारी संस्था महासंघ कपिलवस्तुका अध्यक्ष जयप्रकाश पाण्डेले स्थानीय तह सहकारी र निजी क्षेत्रबीच सहकार्यको माध्यमबाट जैविक मलको प्रयोगलाई व्यापक बनाउन सकिने बताउनुभयो। कार्यकारी निर्देशक रामशरण रैदासले कार्यक्रमले भर्मिकम्पोष्ट मल उत्पादक, सेवा प्रदायक, किसान र बजार सरोकारवाला बीच सञ्जाल निर्माण गर्ने अवसर दिएको बताउनुभयो। कार्यक्रमको अध्यक्षता दलित सामाजिक विकास केन्द्रकी अध्यक्ष सूर्यमती पासीले गर्नुभएको थियो। कार्यक्रममा यशोधरा गाउँपालिकाको कृषि शाखा एग्रोभेट सञ्चालक, कृषक उत्पादक गैर सरकारी संस्था महासंघका अध्यक्ष जयप्रकाश पाण्डे, विभिन्न सङ्घ संस्था प्रतिनिधि तथा किसानहरूको सहभागिता रहेको थियो।